गन्तब्य।
मेरा हरेक गन्तव्यमा मैले तपाईहरुलाई सँगै घुमाइरहेको छु अनि यसको मतलब यो होइन कि म चाहिँ रमाएको छैन। हो, तपाईहरु आफ्नो टेलिभिजनको सेट अगाडि बसेर रमाउनुहुन्छ अनि म चाहिँ टेलिभिजन भित्र बसेर। अब यसै रमाइलो यात्रामा लैजान आज पनि म आइसकेको छु। आज मैले तपाईहरुलाई मेरो बस यात्राको रमाइलो र ती त्यस्ता ठाउँमा भेटिएका विभिन्न गन्तव्यमा घुमाउन गइरहेको छु। मेरो यात्रा सुरु भयो काठमाडौँको नागढुङ्गाबाट। नागढुङ्गाबाट मेरो आँखाले भ्याएसम्मको नजारा देखाइरहेको छु यति बेला म तपाईहरुलाई। नागबेले यो ओह्रालो हुँदै मैले देखाइरहेको जामलाई काट्नु थियो आज हामीले। गाडी अगाडि बढाउनतिर लाग्यो हामी। हामीले अगाडि नै देखिसकेका थियौँ, अगाडि धेरै जाम थियो। त्यसैले त गाडीको म्युजिक सिस्टम साँच्चीकै लाउड नै भइरहेको थियो। बिस्तारै बिस्तारै हामीले नागढुङ्गाको ओह्रालो काटिरहेका थियौँ। कतै हरियो जङ्गल, कतै गाडीका लाइन त कहिले बाटोमा देखिएका रमाइलो दृश्य। म यस्ता रमाइलो क्षण तपाईहरुमा साट्न साँच्चीकै धेरै उत्साहित रहेको छु। हामीले जहिले पनि यस्ता मोड, सडक र वन जङ्गल काटेर हिँडी नै रहेका हुन्छौँ, तर आज मैले देखेको यी मोड, बाटोघाटो अनि वन जङ्गल फरक थिए पुरै मेरा लागि। ब्ल्याक एन्ड व्हाइट टिभी हेर्दा हेर्दै कलर टिभी हेरे जस्तो अनुभव। खै आज यी रुखका पातमा मैले फरक रङ देखिरहेको थिएँ। यतिकैमा मैले देखिहालेँ नबिसेको पुल नजिकै पोखरा पुग्न 173 किलोमिटर रहेको जानकारी सहितको बोर्ड।
अब झन् हामीलाई हौसला पुगिरहेको थियो हाम्रो यात्रालाई अगाडि बढाउनको लागि, अनि हाम्रो गाडीको स्पिड पनि समयसँगै कुदिरहेको थियो। हामीले जुङ्गे खोला पनि काट्यौँ। सबैजना आज बिहानैदेखि उठेर आफ्नो गन्तव्यको सुरुवात गर्नुभएको थियो। भनेपछि सबैको पेट खाली नै थियो आज। अब पेट खाली भएपछि पेट पूजा पक्कै गर्नुपर्छ। अनि त हाम्रो गाडीको ब्रेक सिम्लेको श्रीनगर होटलमा गएर लाग्न पुग्यो।
हाई गाइस, हामी चाहिँ यति बेलामा हाम्रो गन्तव्य स्टार्ट गरेर पुगिसकेका छौँ धादिङ। र हाम्रो अफिसदेखि, हाम्रो टिभीदेखि चाहिँ हामी 44 किलोमिटर हामी पार गरेर यता आइसकेका छौँ। लुम्बिनीको यात्रा चाहिँ एकदमै सहज अनि रमाइलो पनि हुनेवाला छ। हामी तपाईँहरूले पनि देखिरहनु नै भएको छ है। र यहाँ हामी चाहिँ यति बेलामा खाजा खाइरहेको छौँ, ब्रेकफास्ट गरिरहेछौँ। बिहान उठेर हिँडेदेखि भर्खरै पहिलो गाँस, पहिलो पेटमा परेको अन्न नै हो है। एकदमै रमाइलो भइरहेछ। अनि तपाईँहरू चाहिँ हेर्दै गर्नु लुम्बिनी कस्तो छ, घुम्नु होला। भर्खर 44 किलोमिटर अगाडि बढिरहेको छौँ, अझै धेरै बाँकी छ हाम्रो ट्राभल अनि हाम्रो जर्नी बाँकी छ। हामीलाई चाहिँ फलो गर्दै गर्नुहोस्।
हामीले भित्र गएर हेभी ब्रेकफास्ट गर्यौँ, किनकि अबको हाम्रो यात्रा लामै हुनेवाला थियो। होटलको सानो बाबुसँग मेरो मन बसिसकेको थियो, तर हिँड्ने बेलामा बाबु मसँग आउन मानेन। हो, यस्तै यस्तै कुरा त हुन् यात्राका मजाहरू। अब हाम्रो गाडी अगाडि बढ्ने क्रममा रहेको थियो। हाम्रो गाडी स्पिडमा अगाडि बढी नै रहेको थियो। फेरि बाटोको रमाइलो दृश्यले मेरो मनलाई आनन्द पनि दिइरहेको थियो।
गन्तव्य।
घुग्दीपुर काटेर हामी कुरिन्टारको यात्राका लागि आफ्नो गाडीको स्पिड बढाइरहेका थियौँ। हामीले गाडीबाट नै कुरिन्टारको अवलोकन गर्यौँ। गाडीको यात्रा मन नपर्ने सायद कमै हुन्छन् जस्तो लाग्छ। अनि म गाडीमा हिँड्न पाएपछि यही यात्रा कहिले नसकियोस् भन्ने विचारमा हुन्छु। मनमा के के कुरा खेलाउँदै, आँखामा फाइनल गन्तव्यको सपना बुन्दै अनि मनमा यस्ता हराभरा हरियालीको चिसो हावा लिँदै कति बेला मुगलिन पुगेछु मैले पत्तै पाउन सकिनँ। हो, हामीले मुगलिनको चिसो हावा खानको लागि गाडीलाई कुनातिर पार्किङ गर्न लगायौँ।
वेल गाइस, मैले तपाईँहरूलाई देखाइहालेँ गन्तव्य मार्फत र यस गन्तव्यमा हामी यति बेलामा रहेको छौँ मुगलिनमा र मैले पोखरा जाने बाटो चाहिँ छुटाइसकेको छु। पक्कै पनि थाहा पाइसक्नु भएको छ म नारायणघाट हुँदै बुटवल हुँदै चाहिँ लुम्बिनी जाँदैछु भनेर। र यस आजको हाम्रो गन्तव्य चाहिँ फेरि यहाँबाट पनि स्टार्ट हुनेवालामा छ। तपाईँहरू चाहिँ हामीलाई हेरिराख्नु भएको छ गन्तव्य मार्फत र पक्कै पनि मैले आशा राखिरहेको छु फेरि मलाई साथ दिनुहुनेछ गन्तव्य मार्फत हेरेर। र हाम्रो जर्नी स्टार्ट हुनेवालामै छ, तपाईँहरूले हेरि नै राख्नुहोला भन्न चाहन्छु। अबको लागि चाहिँ म जान चाहन्छु हाम्रो गन्तव्य मार्फत र जस्ट तपाईँहरू चाहिँ मलाई हेर्दै गर्नुहोस् र गन्तव्य हेर्दै गर्नुहोस्। अहिलेको लागि जस्ट
मुगलिन बजार एकदमै राम्रो देखिरहेको थिएँ मैले, अरू दिनको भन्दा सुन्दर अनि शान्त। सायद मैले एकैचोटि मुगलिनको बस्ती हेर्न पाएको भएको कारण पनि हुन सक्छ। अब मैले देखेको सुन्दर मुगलिन बजार तपाईँहरू पनि हेर्नुहोस् है त। हामीले केही बेरको मुगलिनको रिफ्रेसमेन्ट पछाडि आफ्नो गन्तव्य अगाडि बढाउने सोच्यौँ। हामीले सोच्नु पनि पर्थ्यो, किनकि हाम्रो गन्तव्य नजिकैको गन्तव्य थिएन। हामीलाई फाइनल डेस्टिनेसनमा पुग्नको लागि पक्कै धेरै समय लाग्नेवाला थियो। अनि त हामी हाम्रो समय खेर नफाली अगाडि बढ्यौँ। गाडीको रफ्तारसँगै हाम्रो आँखाले देखेको एकपछि अर्को भ्यू टाढा टाढा गइरहेको थियो। सायद यहाँका हरेक रुख बिरुवामा वसन्तको लाली चढिरहेको हुनुपर्छ। हरिया र सुकिला मुकिला देखिएका थिए रुखका पातहरू। अनि त हाम्रो मनले कहाँ मान्थ्यो र एकैछिन ती पातबाट आएको हावा नखाई जान। हाम्रा चालक सुरेश दाईले गाडीलाई साइड लगाउनु भयो अनि हामीले पनि यहाँको आनन्द हाम्रो क्यामेरामा कैद गर्ने विचार गर्यौँ। हाम्रा टिम ज्यादै मेहनती छन्। मैले उहाँहरूलाई आफ्नो टिम भन्न पाउँदा साँच्चीकै गर्व महसुस हुन्छ। म हावामा केही बेर खेलिरहँदा उहाँहरू आफ्नो काममा नै लागि परिरहनु भएको थियो। प्रचण्ड घामको उहाँहरूलाई वास्तै थिएन। धन्यवाद मेरा सबै सहकर्मीहरूलाई। हामी यहाँबाट आफ्नो काम सकाएर अगाडि बढ्यौँ। मैले बाटोमा बुटवल, नेपालगञ्ज, इटहरी, काकडबिटा जाने किलोमिटर सहितको बोर्ड देखेँ र बुटवलतर्फ लाग्ने बाटो छानेर हाम्रो यात्रा अगाडि बढ्दै गयो। मलाई बिस्तारै बिस्तारै गर्मी महसुस हुन थालेको थियो। अन्त मैले बुझिहालेँ नजिकै छु चितवनको भनेर। नभन्दै बिस्तारै मेरो क्यामेरामा नारायणघाटको साना साना बजार देखिन थाले। सबैको दिन कटाउने छुट्टै छुट्टै दिनचर्या थिए नारायणघाटमा।
र नारायणघाट अथवा नारायणगढ पुगेपछि यहाँ रहेको पुल नघुम्ने त कुरै हुँदैन। गर्मीको कुरा त गरी साध्य थिएन, तर पनि यहाँका बस्तीहरूलाई तपाईहरूमाझ देखाउनका लागि हामी गाडीबाट उत्रिएर फेरि ड्रोन उडाउनतर्फ लाग्यौँ। बाक्लो सहर पर परसम्म छरिएर बनेको थियो चितवन बजार। कुनै पुरानो सहर विकसित सहर जस्तो देखिएको थियो। अझ नारायणघाटको बजारलाई नारायणघाटको पुलले थप रौनक थपिदिएको थियो। यसरी नै मैले मेरा आँखालाई आनन्दको दृश्यबाट मनोरञ्जन दिने मौका पाएँ। योभन्दा अगाडि पनि मैले चितवन तपाईहरूलाई नदेखाएको होइन, तर आज यहाँ पुगेर यी दृश्य खिचिरहँदा म पहिलो पटक यहाँ आएको हो कि जस्तो महसुस गरिरहेको थिएँ। हामीले अब नारायणघाटबाट पनि बिदा लिने समय आइसकेको थियो। आफ्नो हातमा उडाएको ड्रोन ल्यान्डिङ गर्दै हाम्रा ड्रोनका सहकर्मी अनिल कटुवाल दङ्ग देखिनु भएको थियो। उहाँहरूलाई घामसँग मतलब होइन, कामसँग मतलब भएको जस्तो अनुहारको रङबाट नै थाहा पाउन सकिन्थ्यो। अब भने मैले तपाईँहरूमाझ आजको हाम्रो फाइनल डेस्टिनेसनको नाम लिनुपर्छ, किनभने अब लुम्बिनी पुग्नको लागि 156 किलोमिटर मात्र बाँकी रहेको थियो। हाम्रो गाडीको रफ्तार मजाले बढिरहेको थियो। लुम्बिनी समयमा पुग्नुपर्ने सोचाइको साथ समयमा नै हामीले गाडीको स्पिड बढाएको तपाईँहरूले बुझ्नु नै भयो होला। कहिले सम्म परेका फाँट त कहिले घना जङ्गलको बाटो पास गर्दै हामी नवलपरासी स्थित रहेको चौधरी ग्रुपले बनाएको मन्दिर अर्थात् 87 धाम पुग्यौँ। यो मन्दिर मन्दिर होइन, जो कोही आफ्नो छुट्टीको दिन यहाँ आएर मजाले मनाउन सक्ने स्थल हो। धार्मिक एरिया भएपछि सुन्दर शान्त त पक्कै हुन्छ, तर ठुलो भागमा फैलिएको यो मन्दिर क्षेत्र नसोचेको शान्त र रमाइलो थियो। विभिन्न बुट्टामा कुदिएका यहाँका काठका बुट्टा साँच्चीकै मनमोहक थियो। यो मन्दिर बनाएको शैली अनि जुन मेन्टेनेन्स रहेको छ यो मन्दिरको, साँच्चीकै यसको सुन्दरताको लेभलले आकाश चुमेको थियो। यो मन्दिरको आकर्षणमा एकाम्बरेश्वर महादेव मन्दिर, हिन्दू धार्मिक सङ्ग्रहालय, बुद्ध अष्टधातु चैत्य, निर्वाणा अर्थात् बौद्ध सङ्ग्रहालय, 108 शिवलिङ्ग, नवग्रह, श्री बुढानीलकण्ठ, यज्ञशाला तथा खुल्ला रङ्गमञ्च, गुरुकुल, सुरक्षा शाखा, शौचालय आदि पर्ने गर्छन्। हामीले आजको यो छोटो समयमा यहाँको सबै कुरा पक्कै तपाईँहरूलाई जानकारी दिन सक्नेवाला थिएनौँ। यही बाटो हुँदै लुम्बिनी पुग्नु परेकाले पनि यो सुन्दर धार्मिक स्थललाई मैले कभर गर्ने प्रयास गरेँ। केही समयपछि यस मन्दिरको सबै जानकारी तपाईँहरूलाई दिने नै छु। यसरी हामी यस मन्दिरबाट पनि निस्कने विचार गर्यौँ। बिस्तारै बिस्तारै साँझ परिसकेकाले हाम्रो ज्यान पनि थाकिसकेको थियो। दिउँसभरिको गन्तव्य अनि त्यो पछि गाडीको यात्रा, साँच्चीकै हाम्रो काम पनि सकिसकेको थियो भने एनर्जी पनि सकिसकेको थियो। अब हामीले पनि गन्तव्यबाट बिदा लिनुपर्ने विचार गर्यौँ। अर्को हप्ता पुनः यही गन्तव्यको बाँकी भाग लिएर तपाईँहरूमाझ म आउने नै छु।
गन्तव्य।